तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आज तिलोत्तमा_बहसको यो श्रृङ्खलामा हामीले पछिल्लो समय सहकारीका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू हुने गरेका छन्, हैन? कतिपयले सहकारी नीति, विधि र प्रविधिमा चल्ने हो भने चाहिँ समस्या छैन भन्ने खालको कुराहरू पनि छ र त्यो खालको कुरा देखिन्छ पनि। र कतिपयले सहकारीमा लगानी गर्नका लागि अलिकति समस्या छ, अहिले सहकारीहरू त्यति राम्रोसँग सञ्चालन भइराखेका छैनन् भन्ने खालका कुराहरू पनि गरिराखेका छन्। खासमा सही सहकारीको अवस्था चाहिँ के हो त, हैन? र सहकारीको चुनौतीका विषयमा सँगसँगै दिगोपनाका लागि अथवा यो सुधारको लागि चाहिँ के गर्न सकिन्छ त, आज हामी यसै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि रूपन्देही जिल्लाकै पहिलो सहकारी सामुहिक विकास बचत तथा ऋण सहकारी संस्था, जसमा 11,500 सेयर सदस्यहरू रहेका छन्, त्यति सदस्य रहेका सहकारीमा चाहिँ अहिले के छ अवस्था, यसको चुनौती र भावी योजना के कस्ता छन् त, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि मसँग यति बेला हुनुहुन्छ सामुहिक विकास बचत तथा ऋण सहकारी संस्थाका सचिव मिन प्रसाद पोख्रेल। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
सहकारीमा सदस्यता लिन पनि अलिकति के गर्ने त यो अवस्थामा भन्ने खालको आम जनमानसमा चाहिँ त्यो खालको एउटा वातावरण चाहिँ बनिरहेको छ, त्यस्ता खालका समाचारहरू, त्यस्ता खालका कुराहरू चाहिँ आइरहेका छन्। अहिले अवस्था कस्तो पाउनु भएको छ यहाँले चाहिँ?
ठिक भन्नुभयो। अहिले चाहिँ सहकारीप्रति हेर्ने दृष्टिकोणमा आम नागरिकमा एक खालको चाहिँ नकारात्मकता चाहिँ देखिन आउँछ। यो देखिएका केही घटनाक्रमहरूले त्यसलाई इङ्गित गर्दछ, त्यसप्रति हामी सचेत छौँ। खास गरेर सहकारीलाई नियमन गर्ने नियामक निकाय खास नहुनु र सहकारीलाई व्यक्तिको इच्छा र चाहनामा केन्द्रीकृत गरेर सञ्चालन गर्नु र सहकारीलाई सहकारी नियम विधि पद्धति र प्रविधिसँग नजोडिकन सञ्चालन गर्ने र आफ्ना वैयक्तिक चाहनाका लागि सञ्चालन गर्ने प्रवृत्तिले गर्दा सहकारी क्षेत्रमा चाहिँ समस्या देखिएको छ।
हजुर हजुर,
यो समस्यालाई हामी जस्ता नीति विधि प्रविधिमा चल्ने सहकारीहरूले चाहिँ चिर्नुपर्नेछ। यो आजको चुनौती हो।
नियामक निकाय छैन हो?
नियामक निकाय छँदै छैन त कसरी भनौँ, तर मोनिटरिङ चाहिँ छैन, गरिरहेको छैन भन्नलाई देशको अर्थनीति अन्तर्गत एउटा खम्बा चाहिँ सहकारी भनिन्छ, तर त्यसलाई न राष्ट्र ब्याङ्कले नियमन गर्छ न अरू कुनै नियमन निकायले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग मसिनो गरी मोनिटरिङ गर्छ।
सहकारी पनि भनिन्छ।
त्यो चाहिँ परिस्थिति नभएका कारणले व्यथिति गर्न चाहनेहरूका लागि, गलत मनसाय भएकाहरूका लागि यो चाहिँ अलिक बढी उर्वरा जस्तो देखिएको चाहिँ हो। तर यसलाई हामी जस्ता सहकारीहरू जुन नीतिका साथ, विधिका साथ र प्रविधिका साथ चलिरहेछौँ, यी सहकारीहरूले सहकारी यस्ता हुन् भनेर कतिपय ठाउँमा हामीले राम्रोसँग मसिनो गरी बुझाउन नसक्दा, गलत सहकारीमा प्रवेश गर्नका लागि चाहिँ रोक्न हामीले पनि अभियान चलाउन नसक्दा केही केही समस्याहरू चाहिँ आएका छन्।
हजुर,
यी समस्याहरू चाहिँ मलाई लाग्छ समाधान भएर सहकारी एउटा अभियानको रूपमा, आम नागरिकको आशाको रूपमा, भरोसाका रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्दछ।
मानवीय विकासको सुरुवात चाहिँ सहकारीबाट पनि भएको छ है भन्ने खालको कुराहरू विभिन्न खालका ब्लड डोनेसनहरू होइन, तिनीहरूबाट पनि देख्न सकिन्छ कि होइन?
हजुर हजुर।
ती कार्यक्रमहरूमा सदस्यहरूलाई चाहिँ कसरी जोड्दै हुनुहुन्छ?
खास गरेर हामीले नियमित जस्तै सहकारी चाहिँ ले गर्ने विभिन्न कार्यक्रम अन्तर्गत सहकारी सदस्यहरूको क्षमता अभिवृद्धि लगायतका विभिन्न तालिमहरू, उद्यमशीलतासित जोडिएका तालिमहरू, त्यसपछि उनीहरूलाई व्यवसाय गर्नका लागि चाहिँ प्रेरित गर्ने कामहरू गरिरहेका छौँ। हाम्रो सामुहिक विकास बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका हाम्रा तालिमहरूबाट हाम्रा संस्थाका थुप्रै सदस्य महानुभावहरू चाहिँ अहिले अचार उद्योग, जुत्ता उद्योग, तालिमहरू सञ्चालन गर्ने लगायतका कौशी खेती लगायतका कार्यक्रमहरूमा चाहिँ झोला बनाउने कार्यक्रममा आबद्ध हुनुहुन्छ र उहाँहरूले आफूलाई चाहिँ त्यहाँबाट राम्रै ग्रुमअप गर्नुभएको छ, विकास गर्नुभएको छ, उहाँहरूको जीविकोपार्जन गर्नुभएको छ।
आबद्ध हुनुहुन्छ।
यी हाम्रा नियमित कामहरू हुन्। यो सँगै हामीले चाहिँ सहकारीबाट दिने शिक्षा, बचतका लागि दिने शिक्षा, वृद्धहरूका लागि चाहिँ देश दर्शनका कार्यक्रमहरू, सहकारीका कर्मचारीको हकमा चाहिँ हामीले उनको क्षमता अभिवृद्धि सम्बन्धी तालिमहरू, स्वयं सञ्चालकहरूको चाहिँ क्षमता अभिवृद्धि सम्बन्धी चाहिँ तालिमहरू, यी हाम्रा नियमित गतिविधिहरू हुन्। र अहिले हामी चाहिँ खास गरेर यो 17 गते हामी चाहिँ 31 वर्षमा प्रवेश गर्दैछौँ। बचत तथा ऋण सहकारीका हिसाबले जेठो संस्था भएका कारणले हामीसँग दायित्व पनि त्यही हिसाबको छ भन्ने कुरामा हामीले चाहिँ महसुस गरेका छौँ र यो 17 गते हामीले 31औँ वर्षगाँठ मनाउँदैछौँ। गत वर्ष हामीले दुईवटा सेवा केन्द्र सञ्चालन गरेका थियौँ, खास गरेर तिलोत्तमा 7 को भलबाडी र शुद्धोदन 3 को चाहिँ फर्सा टिकटमा हामीले सेवा केन्द्र सञ्चालन गरेका छौँ। 16 गते हामीले रक्तदान कार्यक्रम गर्दैछौँ र 17 गते हामीले खास गरेर पछिल्लो पटक मसिनो गरी अनुभूति गरेको विषय के हो भने नयाँ पिँढीमा सहकारीप्रति त्यति उत्साह चाहिँ देखिएन। किन देखिएन भने यहाँले उठाए जस्तै विषय केही नकारात्मक कुराहरू आए, त्यसले गर्दाखेरि नयाँ पिँढीको चाहिँ उत्साह देखिएन। खास गरेर टिनेजर युवाहरूलाई नै यो खालको शिक्षासँग जोड्नुपर्छ। सहकारी के हो, यसको मर्म के हो, यसले कुन तहको चाहिँ मान्छेको मानवीय विकास, भौतिक विकास, आर्थिक विकास गर्छ, यसलाई पनि हामीले चाहिँ युवा पिँढीमा लैजानुपर्छ भनेर जिल्ला स्तरीय वक्तित्व कला प्रतियोगिता आयोजना गरेका छौँ र मावि तहका छात्र छात्राले त्यसमा भाग लिन सक्नेछन्। त्यो प्रतियोगिता हामीले 17 गते चाहिँ हाम्रो कार्यालय परिसरमा गर्नेछौँ र त्यसपछि हामीले त्यसै दिन 31वटा चाहिँ दीपलाई प्रज्वलन गरेर हामीले त्यो 31औँ वर्षगाँठ चाहिँ मनाउँदैछौँ। र यो वर्षगाँठ मनाउँदै गर्दा मैले यहाँहरूको बिचमा भन्नै पर्छ, यो सहकारीलाई यहाँसम्म ल्याउनुभएका आदरणीय अग्रजहरूप्रति हार्दिक सम्मान छ। उहाँहरूकै कारणले 31 वर्ष अगाडि यसलाई स्थापना गरेर यो क्षेत्रमा सहकारीको बीजारोपण गरेर सहकारी अभियान चलाउनका लागि जुन त्यो तदारुकता देखाउनु भयो, अगुवाई गर्नुभयो, सबैप्रति हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छु। समग्र संस्थाको तर्फबाट, म संस्थाको सचिवको तर्फबाट र सबै सदस्य महानुभावहरूलाई सामूहिक साकोस एउटा अब्बल साकस हो, यो नीति विधि प्रविधिबाट चलेको साकस हो। यसमा आबद्ध हुने कुरा, अरू साथीभाइहरूलाई आबद्ध गराउने कुरामा यहाँहरू दृढचित्त भएर लागिरहनु भएको छ। यहाँहरूकै कारणले संस्था आज यहाँसम्म आइपुगेको छ। आज हामी ठुलो विशाल परिवारको रूपमा चाहिँ अगाडि बढिरहेका छौँ र करिब 11,000 सदस्य हुनुहुन्छ। म सबै सदस्यहरूप्रति पनि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अब 31 वर्षसम्म रहिरहनु, सामूहिकमा जाउँ कि अरू सहकारीमा जाउँ भन्नेहरूलाई किन जाने त, के फरक छ त्यहाँ अरूभन्दा भन्ने खालको कुरा।
सामूहिक विकास बचत तथा ऋण सहकारी संस्था नजिकबाट जानेका मान्छेहरूले यो सदस्यहरूले अझै बढी व्याख्या गर्नुहुन्छ भन्ने लाग्छ मलाई। तथापि मैले यहाँसँग भनिराख्दाखेरि सहकारीका हिसाबले पहिलो एटिएम सञ्चालन गर्ने संस्था हो र प्रविधिका हिसाबले नयाँ नयाँ प्रयोग गर्ने र त्यसलाई डिजिटलाइजेसन गर्ने पहिलो संस्था हो हामी। हाम्रो देखेर त्यसको चाहिँ अनुकरण गर्नुपर्छ भन्ने ठान्दछौँ हामी। किन त्यसो ठान्दछौँ भने मैले अघि पनि भने हामी पहिलो बचत तथा ऋण सहकारी संस्था हो, यसले अगुवाई गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यसकारण चाहिँ मैले सदस्य महानुभावहरूको सदस्यताको चाहिँ वैयक्तिक जीवनको वृद्धि विकासका लागि सहकारीले गर्ने थुप्रै तालिमहरू, अनि मैले भने जीविका उपार्जनका लागि गर्ने सिप र ज्ञानका हिसाबले, अनि बचत आफ्नो सुरक्षित छ भन्ने हिसाबले र बचतलाई परिचालन गरेर आम्दानी गर्न सकिन्छ र केही विधि प्रविधि चाहियो भने सिकाउँछ भन्ने हिसाबले र समाजमा राम्रो स्तरीय सेवा प्रदान गर्न सक्छ भन्ने हिसाबले सामूहिक एउटा चाहिँ सबैको आकर्षणको केन्द्रबिन्दु हो। हामी आज पनि दावाका साथ के भन्छौँ भने हामी सबै सहकारीभन्दा अब्बल सहकारी छौँ। नीति विधि प्रविधि, अहिले प्रविधि भएन भने पनि युवा पुस्ता चाहिँ त्यसप्रति आकर्षित छैन। स्वयं हामी पनि त्यो बिना प्रविधिको चाहिँ काम अब गर्न रुचाउँदैनौँ। अहिले हामीलाई छिटो चाहिएको छ, सरल चाहिएको छ, सहज चाहिएको छ, सहज पहुँच चाहिएको छ। त्यो सबै चिज हामीसँग छ, सामूहिक साकोसँग छ। त्यसकारण म आम रूपन्देहीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सामूहिक विकास बचत तथा ऋण सहकारी संस्थामा जोडिन र यसको सेवाबाट लाभ लिन पनि
यी सहकारीहरू चाहिँ बाँच्न सकिराख्लान् कि नै त? यहाँले अगुवाई गर्ने पाए हुन्थ्यो अथवा त्यो अगुवाई चाहिँ हामीले गर्नुपर्छ, हामी चाहिँ सबैभन्दा पुरानो सहकारीको रूपमा छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ
आफू स्वयं पनि अनुशासित भएर चल्न थाल्यौँ हामी सञ्चालकहरू पनि भने त्यहाँबाट सहकारी कहिले पनि चाहिँ विचलित हुने, सदस्यहरूले दुःख पाउने यस्तो हुँदैन। हामी स्वयं अनुशासनमा नबस्ने, सञ्चालकहरू नै अनुशासनमा नबस्ने, कर्मचारी प्रशासनलाई चाहिँ आफू अनुकूल प्रयोग गर्ने, यस्तो प्रवृत्ति चाहिँ हामीले चाहिँ सहकारीमा हाबी हुन दियौँ भने यो खतराको विषय हुन्छ। यसलाई निरुत्साहित गर्न हामीले थुप्रै अन्तर सहकारी चाहिँ क्रियाकलाप पनि गर्ने गर्दछौँ। यो हाम्रो चाहिँ मैले फेरि पनि जोडेँ, हामी अगुवा सहकारी भएका कारणले यस्ता अन्तर्क्रियाहरू हामीले त्रैमासिक रूपमा, अर्धवार्षिक रूपमा, वार्षिक रूपमा पनि अन्तर सहकारी चाहिँ छलफल गोष्ठीहरू गर्ने नै गरेका छौँ। र यसले सहकारीलाई अब मलाई लाग्छ अब सहकारी एउटा कोर्समा जान्छ, गलत सहकारीहरू साइड लाग्छन् र सही सहकारीहरू एउटा चाहिँ जनताको खास आशाको केन्द्र बिन्दु बनेर अगाडि बढ्दछ। र विश्वमा थुप्रै सहकारीहरूले चाहिँ ठुल्ठुला चाहिँ उद्योग धन्दा, कल कारखाना चलाएर हजारौँलाई रोजगारी दिएको, हजारौँको चाहिँ जीविकोपार्जनलाई सहयोग गरेको यस्तो देखिन्छ र सदस्यहरूलाई मालिक बनाएको यस्तो देखिन्छ। त्यस कारण हामी कहाँ पनि त्यसको आवश्यकता छ। त्यो राज्यले त्यस्ता खालका नीतिहरू पनि बनाउने र यसलाई मोनिटरिङ पनि गर्ने सँगै गर्दाखेरि सहकारीको भविष्य निकै नै उज्जवल देखेको छु मैले।
हजुर, कति समन्वयकारी भूमिका रहन्छ, कति स्वस्थ प्रतिस्पर्धा भइराखेको छ त सहकारीहरूबीच?
अलिअलि समस्या जुन देखिएको छ यो अस्वस्थ प्रतिस्पर्धाको चाहिँ कारण हो।
हजुर,
तर यसो भनिरहँदाखेरि फेरि प्रतिस्पर्धा नै भएन भने हामी त प्रतिस्पर्धाबाट श्रेष्ठताको पनि कुरा गर्छौँ। त्यसकारण चाहिँ प्रतिस्पर्धा पनि हुनुपर्दछ। सामूहिकसँग जोडिएको सदस्यले उसको आफ्नो जीवनका लागि चाहिँ सामुहिक विकास बचत तथा ऋण सहकारी संस्थाबाट आफ्नो जीवनका लागि केही गर्न सक्ने बन्न पर्यो नि त। ऊ न्यून आय स्तरको हो भने उसले आफ्नो आय स्तर वृद्धि गर्नका लागि चाहिँ सहकारीले त्यसको भूमिका बनाइदिनु पर्यो नि त। यस्ता हिसाबले जब सदस्य मैत्री भएर चाहिँ सहकारीहरू अगाडि बढ्छन्, सहकारीहरू चाहिँ अत्यन्तै प्रभावकारी हिसाबले अगाडि बढ्नेछन्। र मैले अलि यो पछिल्लो पटक सहकारीहरूमा अस्वस्थ प्रतिस्पर्धा कहीँ कतै रूपन्देहीभित्र पनि एकाधमा त्यस्तो हुन सक्ला, तर रूपन्देहीभित्र अलिक बढी अनुशासित सहकारीहरू भएको मैले पाएको छु। तथापि आन्तरिक प्रतिस्पर्धा भनेको त्यो प्रजातन्त्रको एउटा सबल पक्ष पनि हो। अन्तर सहकारीभित्र पनि त्यो हुने कुरा चाहिँ लाई अन्यथा लिनु चाहिँ हुँदैन।
जबरजस्ती सदस्य बनाउने त्यो खालको चाहिँ देखिएको छ क्या।
सदस्य बनाउने
अब यसलाई त सुधार गरिएन भने चाहिँ हैन सहकारीहरू धरापमा पर्छन् कि?
पछिल्लो पटक आम नागरिकलाई जबरजस्ती सदस्य बनाउने, सदस्यको सहकारीको बारेमा नबुझाउने र अलिकति कन्फ्युजन सिर्जना गर्ने, के ठिक के बेठिक भनेर चाहिँ छुट्याउने समय पनि नदिने एक खालको चाहिँ त्यो छ।
फलो सहकारी यस्तो छ हैन, हाम्रो चाहिँ यस्तो छ भन्ने खालको कुरा।
तपाईँलाई म एउटा कुरा यसमा चाहिँ के भनौँ भने हामीले प्रतिस्पर्धा गरेर घर घर गएर सहकारी सदस्य बनाएको भए सायद हामी रूपन्देहीको जेठो संस्था, आज सबभन्दा ठुलो संस्था हामी हुन्थ्यौँ। हामी गुणस्तरीय सहकारी, सदस्य मैत्री सहकारीको अवधारणा अन्तर्गत हामीले चाहिँ सहकारीमा सदस्यहरू बनाउने मात्रै विषय होइन, उहाँहरूलाई चाहिँ यथोचित सदस्यको हितमा काम गर्ने कुरालाई पनि केन्द्रीकृत गऱ्यौँ र हामीले चाहिँ बनिसकेका सदस्यहरूलाई आवश्यक खालका सिपमूलक तालिमहरू, उहाँहरूको घर परिवारमा परेका समस्याहरूमा जोडिने कुराहरू, यी सबै कुराहरूलाई हेरेर हामीले चाहिँ सदस्यहरूलाई चाहिँ हामी त सदस्यको घर नगइकन सामूहिकमा सदस्य बन्न हामी चाहन्छौँ भनेर आउनेको आवेदनबाट पनि यति चाहिँ करिब 11,500 पुगिसक्यौँ। हामीले घर घर जाने र उहाँहरूलाई चाहिँ सहकारीको शिक्षाबारेमा जानकारी गराउने त हाम्रो पनि दायित्व हुन सक्ला, तर जति जोडिनु भएको छ उहाँहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने कुरामा हामी बढी चाहिँ केन्द्रीकृत छौँ। हामीलाई त्यस्तो अस्वस्थ प्रतिस्पर्धा गर्नु पनि छैन र गर्नु पनि हुँदैन भन्ने ठान्दछौँ।
सदस्यहरूले चाहिँ संस्थालाई माया गरेनन् भन्ने खालको कुरा पनि गरेको हुन्छ। यो भनेको के हो खासमा? हो त्यस्तो सदस्यहरूले संस्थालाई माया?
नै यो आज सामुहिक विकास बचत तथा ऋण सहकारी संस्था आज जहाँ छ यो त्यसका सबै सदस्यहरूले अति नै प्रेमपूर्वक, अति नै निष्ठापूर्वक उहाँहरूले चाहिँ त्यहाँ सुझाव राख्ने, सल्लाह दिने, आवश्यक पर्दा निर्णायक भूमिका खेल्ने र सहकारीलाई चाहिँ राम्रो बनाउनका लागि भूमिका खेलेका कारणले नै आज सामुहिक विकास बचत तथा ऋण सहकारी संस्था तपाईँले पनि बुझ्नुभयो हुन्छ, जान्नुभयो हुन्छ, कतिपय सन्दर्भमा हाम्रो चाहिँ उदाहरण समेत सामुहिक विकास बचत तथा ऋण सहकारी संस्थाको दिने गरी हामी अब्बल बन्न सकेका हौँ। यो सबै श्रेय सदस्य महानुभावकै हो। हामी त सञ्चालकहरू चाहिँ निश्चित कार्यकालका लागि आउँछौँ, उहाँहरूले दिएको गाइडलाइन्स अनुसार खटाउँदा काम गर्छौँ, नखटाउँदाखेरि हामी आफ्नो प्लेटफर्मबाट त्यो सहकारीलाई राम्रो बनाउनको लागि निरन्तर खटिरहन्छौँ। यो खास सहकारीलाई चाहिँ सामूहिक साकोसलाई यो यहाँसम्म ल्याइ पुर्याउन अग्रजहरू र सदस्य महानुभावहरूको महत्त्वपूर्ण भूमिका छ। पुनश्च उहाँहरूप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, जस्तो यहाँले कतिपय जुत्ता बनाउनेमा हैन त्यो खालको जुन व्यवसायमा जोडिनु भएको छ भनेर भन्नुभएको छ नि हैन, यतिलाई चाहिँ सहकारीले साँच्चीकै व्यवसाय बनाउन सक्यो भन्ने त्यस्तो केही छ
हजुर, नै हामीले चाहिँ प्रत्येक
जसले गर्दा अरूलाई पनि केही होस् हैन, सिकाइ होस् अरू सहकारीहरूलाई पनि?
हजुर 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 हो, हामीले प्रत्येक वर्ष हाम्रो चाहिँ कार्यक्रमको सेड्युल नै बनाएर यो वर्ष यतिवटा चाहिँ हामी सहकारी शिक्षा तालिम सञ्चालन गर्छौँ, यतिवटा चाहिँ उद्यमशील कार्यक्रमहरू सञ्चालन गर्छौँ, यतिवटा चाहिँ कौशिक खेती सम्बन्धी कार्यक्रम सञ्चालन गर्छौँ, क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्छौँ, अनि यतिवटा चाहिँ तपाईँको सिपसित सम्बन्धित कार्यक्रमहरू गर्छौँ भनेर सेड्युल बनाएर विभिन्न उपसमिति मार्फत काम गर्छौँ। हामीले त्यसको चाहिँ निश्चित मापदण्ड बनाएर नै काम गरेका छौँ र हामीले त्यति मात्रै होइन, त्यो कार्यक्रम सम्पन्न गर्नका लागि चाहिँ कर्मचारीको तर्फबाट फोकल पर्सन तोकेर त्यो कार्यक्रम सम्पादन गर्न चाहिँ फलानु कर्मचारीले चाहिँ सहयोग भूमिका खेल्ने, सञ्चालक समितिको तर्फबाट फलानु चाहिँ को समितिमा उपसमिति बनाएर काम गर्ने गरी यसरी चाहिँ हामीले काम गर्ने गरेका छौँ। र त्यसरी गर्दाखेरि उता कर्मचारी पनि जवाफदेही हुने र सञ्चालक पनि जवाफदेही हुँदा त्यो कार्यक्रम बढी प्रभावकारी हुने कारणले गर्दा हामीले यो मोडल अपनाएका छौँ। हामीलाई खुसी लाग्छ हाम्रा कतिपय सदस्य महानुभावहरू चाहिँ राष्ट्रिय रूपमा चाहिँ तालिम दिँदै हिँड्नुभएको छ। जुत्ता बनाउने, झोला बनाउने, चुरी बनाउने, पोते बनाउने, अचार बनाउने थुप्रै तालिमहरू देशभरि सिकाउँदै हिँड्नुभएको छ। कतिपयले व्यवसाय गरेर बस्नुभएको छ। हामी यसरी हेर्दा उहाँहरूलाई हेर्दाखेरि यो पुनश्च फेरि स्थापनाकालका चाहिँ सदस्य महानुभावहरू जसले यो संस्थालाई चाहिँ जन्माउनु भयो उहाँहरूप्रति गर्वानुभूति पनि हामीलाई हुने गर्दछ।
अरू सहकारीहरूले पनि यहाँको जेठो सहकारी हो भन्दै गर्दाखेरि अनुसरण योग्य होस्।
हजुर, ज्येष्ठ नागरिक देश दर्शन भन्ने एउटा कार्यक्रम गर्छौँ वार्षिक रूपमा।
हजुर।
हाम्रा ज्येष्ठ सदस्य महानुभावहरूलाई कुनै तीर्थस्थल लानेर भ्रमण गराएर ल्याउने, दर्शन गराएर ल्याउने एउटा कार्यक्रम यो गर्छौँ।
ए हजुर।
अर्को चाहिँ हामीले हाम्रा सेयर सदस्य महानुभावहरूका 12 क्लास पास गरेका, विभिन्न विधामा 12 क्लास पास गरेर उत्कृष्ट हासिल गरेका पुरस्कृत र सम्मान गर्ने गर्दछौँ। र हाम्रा सेयर सदस्य महानुभावहरू वा उहाँका परिवार सदस्यहरू, घरका छोरा छोरी हुन सक्नुहुन्छ, उहाँहरूले विद्यावारिधि गर्नुभयो भने उहाँहरूलाई पनि शैक्षिक सफलताको शुभकामनासहित उहाँहरूलाई सम्मान, नगदसहित सम्मान गर्ने कार्यक्रम पनि हामी गर्दछौँ। यो सँगसँगै यो पटक मूलत यो 31औँ वार्षिक उत्सव मनाउँदै गर्दा युवाका बिचमा सहकारीको पहुँच निर्धारण गर्ने हिसाबले यो वक्तृत्व कला प्रतियोगिता आयोजना गरेका हौँ। राष्ट्रिय रूपमा चाहिँ केही सहकारीहरूले चाहिँ नकारात्मक गतिविधि गर्ने र युवा पङ्क्तिमा सहकारीहरू भनेका त बदमासी गर्नका लागि पो हुन् कि भन्ने म्यासेज जाने, त्यसलाई चाहिँ कसैले पनि यो यसो हो है, सही हिसाबले चलेका सहकारीहरूले यस्तो मान्छेहरूको जीवनमा परिवर्तन ल्याउन सक्छन् है भन्ने कुरा चाहिँ हामीले सुनिश्चित गर्न नसक्ने हो भने, राज्यले पनि त्यसको यथोचित सम्बोधन गर्न नसक्ने, हामीले पनि त्यतातिर भूमिका नखेल्ने हो भने सहकारीभित्र झन् अन्यलता छाउँछ।
भने हो हो,
यो अन्यलतालाई चिर्नका लागि हामीले यो सप्ताहव्यापी कार्यक्रम गरेर अन्तिममा चाहिँ यो वक्तृत्व कला प्रतियोगिता कार्यक्रम राखेका हौँ। हामी रूपन्देही जिल्लाभित्र कार्यक्षेत्र भएका कारणले हामी रूपन्देही जिल्लाभित्रका सरकारी र संस्थागत स्कुलहरूलाई चाहिँ जोडेर यो कार्यक्रम गर्न लागेका हौँ। यसले ती सबै स्कुलका करिब 300 भन्दा बढी हाम्रा चाहिँ विद्यालयहरूकामा सहकारीको बारेमा त्यहाँका विद्यार्थीहरूले चाहिँ जान्नेछन्, अध्ययन गर्नेछन्, त्यसका नकारात्मक सकारात्मक पाटाका बारेमा बुझ्नेछन् र यसले मान्छेको जीवनमा के चाहिँ परिवर्तन ल्याउँछ र म किन सहकारीमा जोडिने भन्ने कुरालाई पनि उनले चाहिँ स्थापित गर्नेछन् र सहकारीप्रति सकारात्मक एउटा सन्देश प्रवाह हुन सक्नेछ भन्ने ध्येयका साथ यो हामीले जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता त्यो पनि मावि स्तरको भनेर तय गरेका हौँ। यो खासमा आजको नयाँ पिँढीलाई सहकारी सम्बन्धी सचेतना, ज्ञान, शिक्षा दिन जरुरी छ भन्ने पनि हाम्रो बुझाइ र ठम्याइ हो र यो अभियान हामीले निरन्तर रूपमा चाहिँ यही प्रकृतिमा नभए पनि विभिन्न प्रकृतिमा युवा केन्द्रीकृत गर्नेछौँ।
ज्ञान दिनका लागि शिक्षा
यो गर्न सक्दा मात्रै भोलिको लागि पनि सहकारी एउटा चाहिँ सही दिशामा जाने ट्र्याक, सही ट्र्याक समाउनेका लागि सहज अझै वातावरण बन्ने र नयाँ पुस्ताले सहकारी बुझेर गलत गरेकालाई खबरदारी गर्ने र सही गरेकालाई चाहिँ प्रमोट गर्ने कुरामा पनि यो केन्द्रीकृत हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
हो, त्यसले चाहिँ कति सहयोग गरेको पाउनु भएको छ, सपोर्ट गरेको पाउनु भएको छ सहकारीहरूलाई?
तपाईँलाई म एउटा यो बिचमा एउटा स्मरण पनि गराउँ। हाम्रो सामुहिक विकास बचत तथा ऋण सहकारी संस्थाको पूर्व उपाध्यक्ष अहिले सङ्घीय सांसद हुनुहुन्छ आदरणीय माननीय वासुदेव घिमिरेज्यू, उहाँ स्वयं त्यो संस्थाको उपाध्यक्ष भएर अर्को जिम्मेवारीमा गएर राजकीय जिम्मेवारी सम्हालिरहँदा उहाँले सहकारी बुझ्नु भएको छ भन्ने हाम्रो बुझाइ छ।
हजुर।
र त्यो सँगसँगै अहिले प्रदेशमा सांसद हुनुहुन्छ, यो हाम्रो संस्थाको निवर्तमान चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो भगवती घिमिरे, उहाँ पनि त्यो एउटा चाहिँ राज्यको त्यो महत्त्वपूर्ण प्लेटफर्ममा हुनुहुन्छ।
भगवती। हजुर।
र यो सँगसँगै हाम्रो सदस्य सहकारीका 6 जना सदस्यहरू अहिले सङ्घीय र प्रादेशिक सांसदहरू हुनुहुन्छ। अब उहाँहरूले चाहिँ वास्तविक सहकारीको मूल मर्मलाई बुझ्नुहुन्छ। यो किन बुझ्नुहुन्छ भने त्यो सहकारीको त्यो पिँढीमा बसेर काम गरेर त्यहाँसम्म आइसकेर आफूलाई चाहिँ अपग्रेड गर्दै एउटा चाहिँ निर्णायक ठाउँसम्म पुर्याउनु भएको छ। एउटा फ्रेम चाहिँ के छ भने प्रमुख अतिथि को बन्यो, त्यसले कति बुझ्यो कति बुझेन, के गर्छ, भोलि परिणाम त यो त्यसलाई बढी चाहिँ केन्द्रित गर्ने गर्दछौँ। तर हामी सामूहिक साकोषको सन्दर्भमा चाहिँ हामीले गर्व गर्नुपर्ने चाहिँ विषय छ। हामीले 6 जना अहिले पनि सङ्घीय र प्रदेश सांसद गरेर हामीसँग चाहिँ सदस्य हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ मन्त्री बनिसक्नुभएका सोमप्रसाद पाण्डे पनि हुनुहुन्थ्यो। र लगायत थुप्रै हाम्रा चाहिँ अहिले निवर्तमान मुख्यमन्त्री लीला गिरी चाहिँ हाम्रो पूर्व सल्लाहकार सदस्य हो। त्यसकारण हामीले सामूहिक विकास साकोषले थुप्रै राज्यको महत्त्वपूर्ण ठाउँमा गएर निर्णायक भूमिका खेल्न सक्ने आदरणीय चाहिँ व्यक्तित्वहरू चाहिँ प्राप्त गरेका छौँ।
पाएको छ।
यो हाम्रो लागि गर्वको विषय हो। र हामीले चाहिँ जस्तो तपाईँले चाहिँ ठ्याक्कै भन्न खोजेको मलाई के लाग्यो भने राज्यले मोनिटरिङ नगरेका कारणले गर्दा हामीले चाहिँ राज्यलाई राम्रोसँग बुझाउन सकेनौँ कि भन्ने एउटा प्रश्न छ।
हो,
त्यसकारण चाहिँ अब प्रमुख अतिथि को हुनुहुन्छ भने को हुनुहुन्छ भन्ने त एउटा विषय होला कि, तर राज्यले चाहिँ मोनिटरिङ नगरेको र त्यति यसलाई सहकारी क्षेत्रलाई चाहिँ खास चासो नदिएको अवस्थामा चाहिँ अझै बुझाउन बाँकी छ भन्ने कुरामा त कुनै समस्या भएन।
गम्भीर विषय हो। हो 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 दुई मत छैन।
तर हामीले चाहिँ अहिले प्रमुख अतिथि एउटा विषय हो, तर हामी त्योभन्दा पनि बढी सदस्यको लाई फोकस गरेर सदस्यलाई सहकारी बुझाउन सक्दा ती सदस्यहरूले नै सहकारीको बारेमा चाहिँ आफै ब्रिफिङ गर्ने, हरेक ठाउँमा उभिएर यसो हो है भनेर चाहिँ उनलाई ठडाएर कुरा गर्न सक्ने अथवा आत्मबलका साथ कुरा गर्न सक्ने भयो भने अगुवाई गर्ने साथीहरूले पनि, अगुवाई गर्ने महानुभावहरूले पनि सहजै बुझ्नुहुन्छ।
सदस्य
यदि बुझ्न आनाकानी गर्नुभएको छ भने बाध्यतावश बुझ्नुपर्छ। जब प्रेसर क्रिएट हुन्छ स्वभावले चाहिँ उहाँहरूले बुझ्नुपर्ने हुन्छ। तर हामी चाहिँ सामूहिक साकोषका सञ्चालकहरू सदस्यहरू के मानेमा खुसी छौँ भने हामीले नै त्यस राज्यमा चाहिँ पहुँच पुर्याउने गरी हाम्रा सदस्य महानुभावहरू त्यो ठाउँमा पुगेका कारणले त्यहाँ हाम्रा आवाजहरू पनि पुग्छन् है भन्ने कुरामा हामी अलिक बढी उत्साहित चाहिँ छौँ।
उहाँ हुनुहुन्थ्यो सामुहिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव मिन प्रसाद पोख्रेल। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभव धारणालाई राख्नेछौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक द्वय गोपाल पाण्डे र प्रजल थापालाई धेरै धेरै धन्यवाद दिँदै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।